पाल्पाको रामपुरमा कृषकहरूलाई नयाँ प्रविधिको बारेमा जानकारी गराउन उच्च प्रविधि सहितको टनेल निर्माण गरिएको छ। नगरलाई कृषिमा आत्मनिर्भर गराउनका लागि अघि बढेको रामपुर नगरपालिकाले प्रदेश सरकारसँग सहकार्य गरेर 2 रोपनीमा टनेल निर्माण गरेको हो। जिल्लामै ठूलो क्षमताको टनेल निर्माण भएपछि नयाँ प्रविधि हेर्न आउने कृषकहरू खुसी भएका छन्।
नेपालमा आएको यो इजरायल प्रविधि यो रामपुरमा पनि भित्राएको छ। यो हामी जस्तो किसान, युवा किसानको लागि जो कृषिमा मै एउटा आफ्नो फ्युचर भविष्य बनाउँछु भनेर जो होमिएका कैयौँ युवाहरू छौँ, उहाँहरूको लागि एउटा प्लस पोइन्ट हो।
नगरपालिकाले टनेलभित्र अहिले गोलभेडा लगाएको छ। टनेल अवलोकनका लागि आउने कृषक तथा विद्यार्थीहरूलाई केही शुल्क लिएर कृषि शाखाले प्राविधिक ज्ञान समेत दिँदै आएको छ।
गत आर्थिक वर्षमा यस रामपुर नगरपालिकाको यो कृषि शाखाभित्र यो हाइटेक पोलिहाउस निर्माण भएको छ र निर्माण भइसकेपछि प्रविधि सिक्नको लागि विभिन्न कृषक समूह, सहकारी अथवा विद्यार्थीहरू, कृषि पढ्ने विद्यार्थीहरू पनि यहाँ भ्रमण गर्न आउने क्रम जारी रहेको छ।
रामपुर क्षेत्रलाई नयाँ प्रविधिसहित तरकारीमा आत्मनिर्भर बनाउन र कृषकलाई प्रविधिबारे ज्ञान दिन नगरपालिकाले करारमा कर्मचारी नियुक्त गरेर व्यवस्थापन गर्दै आएको छ।
प्राविधिक कर्मचारीहरू कृषि शाखाका प्रमुख, त्यहाँको अधिकृत शाखाको प्रमुख अधिकृत हुनुहुन्छ, कृषि अधिकृत, र त्यसपछि अन्य प्राविधिक सहायकहरू दुईजना सहायक कर्मचारी पनि हुनुहुन्छ त्यहाँ। उहाँहरूले पनि त्यसको टेक्निकल पाटो उहाँहरूले हेर्नु भएको छ भने त्यो बाहेक अन्य त्यहाँभित्रको काम गर्ने एकजना करारमा नियुक्त अर्को एकजना हुनुहुन्छ भने।
टनेललाई नगरपालिकाले तालिम केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको छ। यसका लागि अहिले बनाइएको टनेललाई वृद्धि गर्ने योजना बनाएको छ।
कृषकहरूलाई ल्याएर यहाँको एउटा तालिम जस्तो दिने। अहिले चाहिँ यो समय अनुकूल अथवा यो मौसम अनुसारका विभिन्न किसिमका तरकारी बालीहरू, फलफुलहरू, कृषिजन्य चिजहरू जे जति हुन्छ उनीहरूलाई त्यहाँ ल्याएर सिकाइसकेपछि यसलाई खास भन्यो भने यो प्रदर्शनी जस्तो उनीहरू आएर त्यहाँ केही कुराहरू देखुन् पनि र केही कुराहरू सिक्ने पनि।
टनेलभित्र बिरुवाका लागि उपयुक्त वातावरण तयार गर्न गर्मीयाममा तापक्रम चिसो बनाउने कुलिङ प्याड, पंखा, हावामा सापेक्षिक आर्द्रता कायम गर्ने लगायतका प्रविधि प्रयोग गरिएको छ। त्यस्तै बिरुवाका लागि थोपा सिँचाइ प्रविधि तथा मल्चिङ प्रविधि पनि प्रयोग गरिएको छ। इमान सिंह राणा, पाल्पा।